नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग अप्राप्तितर्फका खरिदार वा सोस्तर पदको द्वितीय पत्र नमुना प्रश्नोत्तर सेट 6 अन्तर्गत खण्ड बी का प्रश्नहरू लिएर उपस्थित भएको छु। यसअघि चाहिँ सेट 6 कै खण्ड ए का प्रश्नहरू अपलोड गरिसकेको छु, सो कृपया त्यो पनि गएर हेर्नुहोला। आउँदै गरेको मङ्सिर 24 गते हुने परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ र मैले चाहिँ सबै सेटहरूको एउटा प्लेलिस्ट बनाएर राखेको छु। सो प्लेलिस्टमा गएर सबै सेटहरू हेर्न सक्नुहुनेछ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला ताकि यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, राज्यको निर्देशक सिद्धान्तको परिचय दिँदै यसका विशेषता उल्लेख गर्नुहोस् है। सबभन्दा पहिला चाहिँ राज्यका निर्देशक सिद्धान्त, यसलाई चाहिँ कोटेसनमा राख्न सक्नुहुन्छ, राज्य सञ्चालनको मार्गदर्शन हैन। अब राज्यले अवलम्बन गर्ने दीर्घकालीन अवधारणा, राज्यको अग्रगमनको लागि लिएको मार्गदर्शन र राज्यको दिशाबोध नै के हो त राज्यका निर्देशक सिद्धान्त हुन् हैन। अब यसको चाहिँ नेपालको संविधानको भाग 4 धारा 50 मा राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ हैन। अब राज्यका निर्देशक सिद्धान्तको विशेषताहरू, पहिलो विशेषता रहेको छ जनतासँग राज्यले गरेको संवैधानिक प्रतिज्ञाको घोषणापत्र हो हैन यो। त्यस्तै व्यक्तिप्रति नभई सिङ्गो समाजप्रति लक्षित हुन्छ हैन। यो चाहिँ व्यक्तिप्रति नभई सिङ्गो समाजप्रति लक्षित हुन्छ। लोक कल्याणकारी राज्यको अवधारणासँग सम्बन्धित हुन्छ हैन, लोक कल्याणकारी राज्यको अवधारणासँग सम्बन्धित हुन्छ। त्यस्तै राज्य सञ्चालनका मार्गदर्शन गर्छ हैन, यसले चाहिँ राज्य सञ्चालनका मार्गदर्शन गर्छ। न्यायिक पुनरावलोकनको दायराभन्दा बाहिर रहन्छ हैन, भन्नाले यसमा चाहिँ अदालतमा यसबाट कुनै पनि प्रश्न उठाउन सकिँदैन, यो न्यायिक पुनरावलोकनको दायराभन्दा बाहिर रहन्छ। जनताको अपेक्षा सम्बोधन गर्दछ हैन, जनताको आवश्यकता चाहना अपेक्षालाई चाहिँ यसले सम्बोधन गर्दछ। कानुनी मूल्य कम, राजनीतिक मूल्य बढी हुन्छ हैन, यसमा कानुनी मूल्य कम राजनीतिक मूल्य बढी हुन्छ। नैतिक चरित्र बोकेको हुन्छ। त्यस्तै भविष्य उन्मुख हुन्छ हैन, यो चाहिँ भविष्य दर्शित हुन्छ। त्यस्तै राष्ट्रिय प्राथमिकता किटान गरिएको हुन्छ। सार्वजनिक नीति तर्जुमाका आधारको रूपमा रहेको हुन्छ। मौलिक हकको सार्थक उपयोग गर्ने प्रमुख आधारको रूपमा लिइन्छ आदि चाहिँ यसका विशेषताहरू हुन्। अन्त्यमा निर्देशक सिद्धान्तले मुलुकलाई सही दिशा, गन्तव्य, लक्ष्यमा उन्मुख गराउने भएकाले यसको सही प्रयोग अहिलेको आवश्यकता हो। त्यस्तै अब प्रश्न नम्बर 8 मा रहेको छ, सकारात्मक सोच विकास गर्ने उपायहरू प्रस्तुत गर्नुहोस्। सबैभन्दा पहिला चाहिँ सकारात्मक सोच हैन, अथवा सकारात्मक सोचाइ भने पनि यही हो, पोजिटिभ थिङ्किङ हैन। अब सुखी, खुसी र आनन्दमय जीवनका लागि सकारात्मक सोचाइ अथवा सोच है। सकारात्मक सोच भन्नाले कुनै पनि अवस्थाप्रति धेरै दुखी र चिन्तित नभई त्यसलाई सहज बनाएर मनमा लिनु सकारात्मक सोच हो हैन। अब जस्तोसुकै नकारात्मक अवस्थामा जस्तोसुकै नेगेटिभ घटना भए पनि यसलाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ लिनु नै के हो त सकारात्मक सोच हो हैन। यसले व्यक्तिलाई सुखी, खुसी, आनन्द, स्वस्थ जीवन प्रणालीको विकास गर्न मद्दत पुर्याउँछ। यसबाट चाहिँ मान्छे खुसी हुन्छ, सुखी हुन्छ, स्वस्थ रहन्छ हैन सकारात्मक सोचबाट। अब सकारात्मक सोचको विकास गर्ने उपायहरू के के हुन्, यसलाई चाहिँ तीन तरिकामा चाहिँ लेखेको छु हैन। बढाउनु पर्ने विषयहरू, मतलब के के कुरा बढाउनु पर्छ, जस्तो कि सकारात्मक कार्यका क्षेत्रहरू पहिचान गर्ने हैन, लक्ष्यहरू सेट गरेर तिनीहरूको प्राप्तितर्फ लाग्ने, आफैलाई स्वयं मूल्याङ्कन गर्ने, आफैमा विश्वास गर्ने, त्यस्तै सधैँ मुस्कुराउने, मुस्कान छाउने हैन, त्यस्तै स्वस्थ जीवनशैली पालना गर्ने, असल मानिसहरूको मात्र सङ्गत गर्ने, मनमा सकारात्मक कुरा खेलाउने, यी कुराहरू चाहिँ बढोतरी गर्नुपर्छ, बढाउनु पर्ने हुन्छ। त्यस्तै घटाउनु पर्ने विषयहरू के के हुन्, यसमा चाहिँ नकारात्मक कुरा नगर्ने हैन, अरूको ईर्ष्या नगर्ने, देखासिखी नगर्ने हैन, चिन्ता नलिने, महत्त्वाकांक्षा नगर्ने हैन। अब धेरै इच्छाहरू नराख्ने हैन। त्यसरी यो चाहिँ यी कुराहरू चाहिँ घटाउनु पर्ने हुन्छ। त्यस्तै अब निरन्तरता दिनुपर्ने विषयहरूमा चाहिँ अध्ययनशीलता हैन, राम्रा राम्रा कुराहरू अध्ययन गर्ने। त्यस्तै योग व्यायाम र ध्यान चाहिँ लाई निरन्तरता दिनुपर्छ। सन्तुलित खानपिन, त्यस्तै अनुशासन हैन, काममा केन्द्रित हुने, त्यस्तै शारीरिक रूपमा स्वस्थ रहने, आत्मविश्वासको लागि पिप टल्क है, मतलब आफैलाई चाहिँ त्यस्ता इन्करेज गर्ने खालका शब्दहरू भन्ने हैन, बोल्ने, जस्तो कि अब डर के आगे जीत भन्छ नि, एउटा मोटिभेसनल शब्दहरू हैन, त्यसले गर्दाखेरि आफैलाई चाहिँ मोटिभेट गर्ने। त्यस्तै आफ्नो सफलता कल्पना गर्ने हैन, आदि कुरा चाहिँ यी कुराहरूले गर्दाखेरि के हुन्छ त सकारात्मक सोचको विकास गर्न सकिन्छ हैन। केही कुरालाई चाहिँ घटाउनु पर्छ, केही कुरालाई बढाउनु पर्ने हुन्छ र केही कुरालाई निरन्तरता दिएर हामी चाहिँ सकारात्मक सोच विकास गर्न सक्छौँ। अब अन्त्यमा सकारात्मक सोचाइको प्रतिफल पनि सकारात्मक नै हुन्छ हैन। नागरिकमा सकारात्मक सोचको विकास गर्न सकेमा निज नागरिकको अलावा यसबाट परिवार, समाज र समग्र राज्यलाई समेत फाइदा पुग्ने कुरामा कुनै दुईमत हुन सकिँदैन भन्ने एउटा चाहिँ निष्कर्ष राखे। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, महालेखा परीक्षकले लेखा परीक्षण गर्दा लिने मुख्य मुख्य आधारहरूबारे संक्षिप्त जानकारी गराउँदै महालेखा परीक्षकको कार्यालयले गर्ने अन्तिम लेखा परीक्षण कार्यको महत्त्व लेख्नुहोस्। यो चाहिँ 5+5 अङ्क भारको रहेको छ। यो चाहिँ 2078 सालको खरिदारको परीक्षामा सोधेका प्रश्न हो हैन। त्यस्तै अब महालेखा परीक्षक है, नेपाल सरकारको लेखा परीक्षणको नियमनकारी निकायको प्रमुख अधिकारी महालेखा परीक्षक हो हैन। यसको कार्यालयको नाम महालेखा परीक्षकको कार्यालय हो। यसले सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण गर्ने गर्दछ हैन। त्यस्तै नेपालको संविधानको भाग 22 मा नेपालमा एक महालेखा परीक्षक रहने व्यवस्था गरेको छ। अब चाहिँ महालेखा परीक्षकले लेखा परीक्षण गर्दा लिने मुख्य मुख्य आधारहरू, यो चाहिँ यो कुरा है, यो जुन लेखेको छ यो चाहिँ महालेखा परीक्षककै साइटबाट रहेको छ, महालेखा परीक्षकको साइटमा दिएको छ है। लेखा परीक्षणका प्रमुख आधारहरू नेपालको संविधान, ऐन, नियम, निर्देशिका, कार्यविधि, नर्म्स, सम्झौता, निर्णय, संसद तथा संसदीय समितिका निर्णय, तर्जुमा गरिएका नीति, रणनीति, कार्ययोजना, मापदण्ड, मार्गदर्शन एवं निर्देशिकाहरू हुन् है। यी कुराहरूलाई चाहिँ प्रमुख आधारको रूपमा लिएको हुन्छ। नेपालको संविधान तथा अन्य कानुन समेतका आधारमा लेखा परीक्षणका आधारहरू निम्न रहेको छ र त्यसबाहेक यी कुराहरूलाई पनि लेखा परीक्षण गर्दा आधारको रूपमा लिइन्छ। अब सबभन्दा पहिले नियमितता, गरिएको खर्च प्रचलित ऐन कानुन बमोजिम गरिए नगरिएको हेर्ने चाहिँ यो आधार हो। एउटा मितव्ययिता, ठिक समयमा उपयुक्त गुणस्तर तथा परिमाणको नतिजा न्यूनतम लागतमा प्राप्त गरे नगरेको होइन, मतलब न्यूनतम लागतमा उपयुक्त गुणस्तर तथा परिमाणको नतिजा प्राप्त गरे वा नगरेको पनि हेर्ने। त्यस्तै कार्यदक्षता, निश्चित साधनबाट बढी प्रतिफल प्राप्त गरे नगरेको हेर्ने। त्यसै गरी प्रभावकारिता, खर्चबाट अपेक्षित प्रभाव एवं नतिजा प्राप्त गरे नगरेको पनि परीक्षण गर्छ। त्यस्तै औचित्यता, खर्च गर्नुपर्ने ठाउँमा खर्च नगरेर अन्यत्र खर्च गरेको छ कि हेर्ने। यी कुराहरूलाई चाहिँ आधार मानेर लेखा परीक्षण गरिन्छ महालेखा परीक्षकले। अब अन्तिम लेखा परीक्षणका उद्देश्यहरू है, महत्त्वहरू अथवा उद्देश्य त्यही भयो। सबै तहका सरकारी कार्यालय र नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्वमा रहेको सार्वजनिक संस्थानले गरेको आर्थिक कारोबारको महालेखा परीक्षकको कार्यालयबाट हुने लेखा परीक्षण नै के हो त? अन्तिम लेखा परीक्षण हो। अन्तिम लेखा परीक्षणका उद्देश्यहरू देखाए बमोजिम रहेको छ। अब यसका चाहिँ उद्देश्यहरू के के हुन् त? भुल त्रुटि वा गल्ती पत्ता लगाई आवश्यक सुझाव तथा सिफारिस गर्ने, लेखाको शुद्धता जाँच गर्ने, अनियमितता र छलकपट पत्ता लगाई रोक्ने वा असुल उपर गर्ने हैन। त्यस्तै सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, आर्थिक ऐन नियमको पालना गरे नगरेको परीक्षण गर्ने, त्यस्तै सार्वजनिक जवाफदेहिता कायम गर्ने, सरकारी कारोबारहरूको हिसाबलाई पारदर्शी बनाउने हैन, त वित्तीय विवरणहरू प्रमाणित तथा पुष्ट्याइ गर्ने, त्यसैगरी कार्य सम्पादन स्तर मापन गर्ने हैन। त्यसैगरी साधन स्रोतको प्रभावकारी परिचालनको लागि आवश्यक सुझाव दिने, प्रचलित विधि प्रक्रिया तथा कानुनी व्यवस्थाको कमी कमजोरी पहल्याई सुधारका लागि व्यावहारिक सुझाव प्रदान गर्ने, त्यसैगरी राम्रो काम गर्नेलाई पुरस्कृत र खराब काम गर्नेलाई दण्डित गर्न प्रोत्साहित गर्ने आदि चाहिँ यो लेखा परीक्षणका उद्देश्य अथवा महत्त्व वा आवश्यकताहरू हुन्। यसरी महालेखा परीक्षकले सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालय र पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा लेखा परीक्षण गर्दै आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न योगदान गर्दछ भनेर निष्कर्ष लेख्न सकिन्छ। अब प्रश्न नम्बर 10 मा रहेको छ, मानवीय मूल्य मान्यता भनेको के हो? मानवीय मूल्य मान्यताको आवश्यकता उल्लेख गर्दै मानवीय मूल्य मान्यताको अवलम्बनमा देखिएका कमी कमजोरीहरू कमजोरीहरूबारे लेख्नुहोस्। यो पनि 5 मार्क्स 5 + 5 मा रहेको छ। अब मानवीय मूल्य मान्यता, मानवमा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषतालाई चाहिँ के भनिन्छ त? मानवीय मूल्य मान्यता भनिन्छ। मानवमा भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपना जस्ता कुराहरू नै मानवीय मान्यता हुन्। त्यस्तै मानवीय मूल्यको मुख्य स्रोत भनेको ऊ हुर्केको समाज हैन। अब कुनै पनि मानवमा हुनुपर्ने गुण विशेषता चाहिँ केमा निर्भर हुन्छ त अथवा त्यसको स्रोत के हुन्छ त? मानवीय मूल्यको मुख्य स्रोत भनेको ऊ हुर्केको समाज, परिवार र उसले सिकेको सिकाइ वा शिक्षा हो हैन। तसर्थ सुसंस्कृत व्यक्तिको निर्णय एवं विकासका लागि यी स्रोतमा नै सुधार गर्नुपर्ने हुन्छ। अब कसैको मानवीय मूल्य मान्यता संस्कृतिमा विकास गर्नको लागि त्यसको चाहिँ हुर्केको समाज, परिवार र उसले सिकेको शिक्षाबाट नै सुधार गरेर चाहिँ यी कुरामा सुधार गर्न सकिन्छ। अब मानवीय मूल्य मान्यताको आवश्यकताहरू, नागरिकहरूबीच आपसी सद्भाव, सहयोग र राष्ट्रिय एकताको भावना विकास गर्न, राज्यको सीमित स्रोत साधनको समुचित रूपमा उच्चतम उपयोग गरी विकासलाई तीव्रता दिन, मानव जीवनलाई माया एवं प्रेममय बनाउँदै सामाजिक झैझगडा र विखण्डनको अन्त्य गर्न, सर्वगुण सम्पन्न असल नागरिक निर्माण गर्न, राज्यका हरेक तह र तबकामा प्रत्येक नागरिकको पहिचान, प्रतिनिधित्व, पहुँच र सहभागिता सुनिश्चित गर्न, त्यसैगरी सामाजिक न्याय कायम गर्दै हैन समतामूलक समाजको निर्माण गर्न है, समतामूलक समाजको निर्माण गर्न, पुरातात्विक एवं सामाजिक महत्त्वका विषयहरू, कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्न, मुलुकमा शान्ति, बन्धुत्व, नैतिकता, सदाचारिता हैन, सुसंस्कार र सुशासन कायम गर्न आदि चाहिँ यसका मानवीय मूल्य मान्यताको महत्त्वहरू हुन् अथवा आवश्यकता। त्यस्तै अरू पनि छन् है। नागरिकमा राज्यप्रतिको दायित्व र अपनत्व बोध गराउन हैन, बहुलवादी राज्यमा बहुधार्मिक, बहुजाति, बहुसंस्कृति बीच सद्भाव सहिष्णुता कायम गर्न, समय सापेक्ष रूपमा समाजमा सामाजिक रूपान्तरणलाई व्यवहारमा उतार्न आदि चाहिँ यसका के हुन् त आवश्यकता हुन्। अब नेपालमा मानवीय मूल्य मान्यताको अवलम्बनमा देखिएका कमी कमजोरीहरू होइन अथवा कमजोरीहरू, यसमा चाहिँ के हो त एकतर्फ आवश्यक नीति तथा कानुनहरूको तर्जुमा हुन नसकेको र अर्कोतर्फ चाहिँ निर्माण भइसकेका नीति कानुनहरूको पूर्ण कार्यान्वयन हुन नसकेको, नैतिकता, व्यवहारिकता र लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आउँदै गएको, नेपाली समाज अझै पनि जातीय छुवाछुत र बहिष्करणको अवस्था कायमै रहेको होइन। त्यस्तै क्षेत्रीयता, जाति, धर्म, सम्प्रदाय जस्ता संवेदनशील विषयमा राजनीति गर्ने गरिएको होइन। त्यसैगरी अपराधको राजनीतिकरण हुँदै गई राजनीतिक विकृति बन्दै गएको, दिनहुँ हिंसा, बलात्कार, अपहरण, मानव तस्करी, चोरी, डकैतीका घटनाहरूको सङ्ख्या बढ्दै गएको, मानव शान्ति, अहिंसा, परमधर्म हैन को भावना मर्दै गएको, मानवीयता, दया, प्रेम जस्ता विषय दिन प्रतिदिन दयनीय बन्दै गएको होइन, भ्रष्टाचारका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको, सामाजिक विचलन, विकृति एवं मतभेदको अवस्था सिर्जना भई समाजमा द्वन्द्वले स्थान पाउँदै गएको आदि चाहिँ यसका मानवीय मूल्य मान्यताको अवलम्बनमा देखिएका कमी कमजोरीहरू हुन् है। अब अन्त्यमा आजको मानव समाजमा मानवीय मूल्य मान्यता हराउँदै जानु ठुलो चिन्ताको विषय हो, हराउँदै जानु ठुलो चिन्ताको विषय हो। राज्यले नागरिक सचेतना मार्फत नागरिकमा मानवीय मूल्य मान्यताको विकास गर्ने कुरामा ध्यान दिन जरुरी देखिन्छ। यसरी चाहिँ आजको प्रश्नहरू रहेको थियो हैन, 30 अङ्कको जम्मा प्रश्न रहेको थियो। अब अर्को सेटमा चाहिँ म्याथको है, गणित खण्डको चाहिँ प्रश्नहरू लिएर आउनेछु। सो यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। आजको लागि यति नै, धन्यवाद।